नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो दार्जिलिङमा धेरै सुन्दर सुन्दर चियाबारीहरू छ अनि सबै चियाबारीको आफ्नो आफ्नो इतिहास छ। आज म हजुरहरूलाई यो भिडियो मार्फत दुईटा चियाबारीको एकैसाथ छोटो इतिहास बताउन गइरहेछु। ज्यादा लामो छैन, 7-8 मिनटको भिडियो हुन सक्छ। हजुरहरूले अन्तसम्म हेर्नुहोला अनि मन पर्यो भने सेयर पनि गरिदिनु होला। आज म तपाईहरुलाई बताउने गइरहेछु हाम्रो तामसाङ टी गार्डन अनि लिङ्गिया टी गार्डन, जो सामने सामने पर्छ। तपाईहरुले सुन्नुभएको होला धेरैले, यो मारेबुङ टी गार्डनदेखि ठिक मुनिपट्टि पर्छ। धेरै त जानु पनि भएको होला। उहाँको पनि आफ्नो आफ्नो छुट्टै इतिहास रहेछ, तर दुईटै कमान एउटै ब्रिटिसले भनौँ है बनाएको थिएछ, सुरु गरेको थिएछ। म तपाईहरुलाई पहिला तामसाङ टी गार्डनको छोटो इतिहास भन्छु अनि त्यसको बादमा फेरि लिङ्गिया टी गार्डनको हेरौँ। हजुरहरूलाई यो भिडियोमा फोटोहरू हेर्दै जाँदाखेरि लिङ्गिया अनि तामसाङको मिक्स हुन सक्छ फोटोहरू, किनभने सामने सामने छ, त्यसले गर्दा मैले पनि छुटाउनु साह्रो पर्यो। तपाईहरुले यहाँ सुरुमा देख्नु भइरहेछ, यति सुन्दर छ है। यो जति पनि फोटोहरू हेर्नुहुँदैछ यो हाम्रो लिङ्गिया अनि तामसाङकै टी गार्डनहरू हो। तपाईहरुलाई म सबैभन्दा पहिला सुनाउँछु हाम्रो तामसाङ चियाबारीको इतिहास है। तामसाङ चिया बगान दार्जिलिङको सबैभन्दा पुरानो चिया बगानहरूमध्ये एक हो। यो 1867मा सुरु भएको थियो र जे.ए. बर्निकले सुरु गरेको थियो, जुन 2000 एकरको बगैँचाको रूपमा सुरु भएको थियो र पछि यसको क्षेत्रमा 186 हेक्टर नजिकैको बगैँचाको क्षेत्रफल ल्याइयो, जसले यसलाई आजको जस्तै बनायो। तामसाङको नाम यस क्षेत्रमा रहेको तामसा देवी नामक हिन्दू देवीको नामबाट लिएको भनेर मानिन्छ। तामसाङ चिया बगानको स्थान यो दार्जिलिङ चिया बगान, जसलाई खुसी हृदयको बगैँचा पनि भनिन्छ, दार्जिलिङ जिल्लाको पूर्वी पहाडी क्षेत्रहरूमा अवस्थित छ, जसको उत्तरमा लिङ्गिया चिया बगान, पश्चिममा मेम चिया बगान र पूर्वमा मारेबुङ चिया बगान रहेको छ। बगैँचाको क्षेत्रफल लगभग 186 हेक्टर छ र चियाका झाडीहरू समुद्र तहबाट 2700 फिट र 5500 फिटको उचाइमा रोपिएको छ र शक्तिशाली हिमालय श्रृङ्खलातिर फर्किएका छन्। यो दार्जिलिङ सहरबाट 23 किलोमिटरको दूरीमा अवस्थित छ अनि घुमबाट 17 किलोमिटरको दूरीमा अवस्थित छ। तामसाङ चिया बगानको चिया, यो चिया बगान दार्जिलिङको पहिलो फ्लस चिया उत्पादन गर्ने उत्कृष्ट चियाको रूपमा परिचित छ र सामान्यतया अन्य तल्लो चिया बगानहरू र न्यानो हावापानीका बगैँचाहरूको तुलनामा धेरै पछि चिया उत्पादन गर्दछ, किनभने यसले हिमालयको चिसो हावाको सामना गर्दछ, जसले टुप्पो र पातहरूको वृद्धिमा बाधा पुर्याउँछ। यो सायद लुकेर आशीर्वाद नै हो, किनकि चियाको पातमा केही निश्चित परिवर्तनहरू छन् जसले गर्दा चियाको स्वाद धेरै राम्रो हुन्छ, जसले गर्दा यसको चिया विश्वमा सबैभन्दा धेरै खोजिने चियाहरूमध्ये एक भएको छ। लगभग सबै चिया निर्यात गरिन्छ र घरेलु खपतको लागि धेरै कम मात्रामा उपलब्ध हुन्छ। चियाका झाडीहरू 100% शुद्ध चिन्द्री प्रजाति हुन् र जुन समय बित्दै जाँदा राम्रोसँग परिपक्व हुन्छन् अनि जटिल फूल र फलहरूको स्वाद हुन्छ। यसको पहिलो फ्लस दार्जिलिङ र दोस्रो फ्लसको मक्सटेल चिया विश्वव्यापी रूपमा प्रसिद्ध र सबैभन्दा धेरै खोजिने चिया हो। तामसाङ चिया बगानको प्रमाणपत्र के छ भने यो बगैँचा HCCCP र JAS द्वारा 100% जैविक अर्ग्यानिकको रूपमा प्रमाणित छ। तामसाङ चिया बगानको स्वामित्व यो सबै बगैँचा पूर्ण रूपमा चामुङ समूहको स्वामित्वमा छ। यो समूहद्वारा दार्जिलिङका कुल 17वटा चिया बगानहरू छन् र यो विश्वमा अर्ग्यानिक दार्जिलिङ चियाको सबैभन्दा ठुलो चिया उत्पादक हो। यो थियो साथीहरू हाम्रो तामसाङ चिया बगानको छोटो इतिहास। हरेक चियाबारीको आफ्नो आफ्नो इतिहास छ भनेर मैले सुरुमा भनेको थिएँ। हजुरहरूले एकपल्ट इतिहास पल्टाएर हेर्नुहोला, आफ्नो टी गार्डन, आफ्नो वरिपरिको क्षेत्रहरूको हरेकको एउटा अलग्गै इतिहास छ, जो हामीले अलिकति ज्यादा नभए पनि अलिकति त जान्नु जरुरी छ। अनि अब म तपाईँहरूलाई फेरि बताउँछु हाम्रो लिङ्गिया टी गार्डनको। लिङ्गिया टी गार्डनको पनि धेरै सुन्दर राम्रो इतिहास छ, तपाईँहरूले सुन्दै जानुहोला है। यो हाम्रो तामसाङ चिया बगानको बारेमा तामसा देवी भनेर त्यस समयमा त्यहाँ मन्दिर बनाएको थियो अरे। अनि अङ्ग्रेजले त्यहाँ पूजा गर्नु सक्छ भनेर अनुमति पनि दिएको थियो अरे। त्यसले गर्दाखेरि त्यो जो एउटा ब्रिटिस थियो जसले चियाबारी सुरु गर्यो, उहाँले चाहिँ मन्दिरको वरिपरि पनि त्यस समयमा चियाको गाछहरू लगाइएको थियो अरे। त्यसले गर्दा बिस्तारै त्यो नाम चाहिँ तामसाङ भएको रहेछ। अब यस्तो चिजहरू हामी कसैलाई पनि थाहा छैन है, जसले यस्तो इतिहासहरू खोज्छ उहाँलाई मात्रै थाहा हुन्छ। अब तपाईँहरूलाई म लिङ्गिया टी गार्डनको ढिलो नगरिकन इतिहास सुनाउँछु, सुन्नुहोला है। हाम्रो लिङ्गिया चिया बगानलाई पनि जसले तामसाङ चिया बगान सुरु गरेको थियो उहाँले नै हाम्रो लिङ्गिया चिया बगानको पनि स्थापना या सुरु गरेको थिएछ, जसको नाम थियो जे.ए. वेर्निक र एफ.जे. वेर्निक। उहाँहरू दुई दाजुभाइले चाहिँ यसरी हाम्रो पहाडमा चियाको गाछहरू लगाएको थिएछ। हाम्रो लिङ्गिया चिया बगानको इतिहास हेरौँ। लिङ्गिया चिया बगानको इतिहास लगभग 1867 को हो। दार्जिलिङ सहरको पश्चिमी भागमा रहेको सानो जग्गा जे.ए. वेर्निक र एफ.जे. वेर्निकले रोजेका थिए, जो दुवै जर्मनीका मिसनरी थिए। यस जमिनको टुप्पोमा उनीहरूले चियाका बिरुवा रोपेका थिए, जुन यस क्षेत्रमा चिया खेती गतिविधिको पहिलो ज्ञात उदाहरण थियो। लिङ्गिया शब्द स्थानीय बोली त्यस समयमा लेप्चा जनजातिहरू प्राय बसोबासो गर्थे। उहाँको नामबाट लिङ्गे शब्दको लागि लिइएको हुन सक्छ, जसको अर्थ 8 चुचुराहरूको त्रिकोण हो। वर्तमान मालिकहरू चामुङ समूहले 2001 मा विलियमसन मगोर कम्पनी लिमिटेडबाट यो सानो चिया बगान खरिद गरेका थिए। लिङ्गिया चिया बगानको स्थान। लिङ्गिया चिया बगान नेपालको सीमा नजिकै दार्जिलिङ पहाडको पश्चिमी भागमा लगभग 30 किलोमिटरको दूरीमा अवस्थित छ। यो दार्जिलिङका अन्य चिया बगानहरूले घेरिएको छ, जस्तै उत्तरमा चुन्थुङ चिया बगान, पूर्वमा मारेबुङ चिया बगान, लिझाइल चिया बगान र दक्षिण र पूर्व क्रमश मेम चिया बगान र तामसाङ चिया बगानले घेरेको छ। चिया 2800 फिटदेखि 6000 फिटसम्मको उचाइमा खेती गरिन्छ, जसले 220 हेक्टर क्षेत्रफल ओगटेको छ, जसमध्ये 141 हेक्टरमा मात्र चियाको झाडी लगाइएको छ।
यसरी हामीले आफ्नो चिया बगानको इतिहासहरूलाई यसरी पल्टाउँदै गयो भने हाम्रो नानीहरूलाई पनि थाहा हुन्छ होला, किनभने यो मोबाइल हरेक नानीको हातमा हुन्छ अनि इतिहासहरू पनि अलिअलि भए पनि हेऱ्यो भने उहाँहरूलाई थाहा हुँदै जान्छ। त्यसले गर्दा हामीले इतिहासहरू हेर्नु एकदमै जरुरी छ। अनि यति सुन्दर ठाउँ छ हेर्नुहोस्। तपाईँहरूलाई मैले यो फोटोको बारेमा केही भन्नु पाइनँ, किनभने इतिहास बताउँदै समय गइगयो। यो जति पनि फोटोहरू छ त्यहाँ धेरै अङ्ग्रेजहरू, ब्रिटिसहरू आएर घुम्ने गर्छन्। तपाईँले त्यहाँ फोटोमा पनि देख्नुभयो होला। यति सुन्दर ठाउँ छ। यो कोठी पनि हेर्नुहोस् है, बङ्गला पनि हेर्नुहोस्। यति प्यारो प्यारो ठाउँहरू तपाईँहरू पनि एकपल्ट गएर घुम्नुहोला। अनि तपाईँहरू कोही तामसाङ लिङ्गेबाट हुनुहुन्छ भने कमेन्ट गरेर भन्नुहोला। अनि आशा गर्छु सबैजनाले यो भिडियोलाई सेयर गरिदिनुहुन्छ भनेर, किनभने हजुरहरूले सेयर गरिदिनु भयो भने हाम्रा सबै गोर्खालीहरू भएकोमा पुग्छ अनि सबैले हेर्नेछ। ल हुन्छ साथीहरू, सबैलाई धेरै धेरै धन्यवाद।